देखिन्छ, ठिक छ।
राम्रो राम्रो राम्रो, ह्यान्डसम। ल, फर्स्ट अफ अल खनालजी, यहाँलाई स्वागत छ है।
हजुर धन्यवाद।
आज नेपाली इतिहासमा सडकमा विभिन्न आन्दोलनहरू देखियो, त्यो मध्येका एक चाहिँ केपी शर्मा ओलीको पार्टी एमाले चाहिँ युथ सेलिब्रेसन भनेर 1,00,000 40 वर्ष मुनिका युवाहरू उतार्ने भनेर उद्घोष गरेको थियो, तर त्यो अनुसार अलिक देखिएन कि कारण के होला?
होइन, मुलुकभरिमै खास युवाहरू छैन नि त मुलुकमा। राम्रो पढे लेखेका विकसित देशमा अरू चाहिँ बिचरा सर्वसाधारण जनताका छोराछोरीहरू चाहिँ तपाईँको खाडीमा होइन, र बाँकी भनेको भारत पलायन। अरू त श्रमजीवी वर्गहरू त आफ्नो गरी खानु पऱ्यो, अब कार्यक्रममा आउने कुरो भएन। र आएकाहरूको पनि एउटा आज अचम्मको दृश्य देखियो कि अचम्म लाग्ला तपाईँलाई।
कस्तो भन्नाले कस्तो?
जस्तो ब्राजिलियन फुटबलका चाहिँ नि महान हस्ती रोबर्टो कार्लोस चाहिँ तपाईँको चाहिँ नि नेपाल आउनु भएको छ होइन, र उहाँको कार्यक्रम चाहिँ दशरथ रङ्गशालामा चाहिँ तय गरिएको रहेछ।
हजुर, हिजोको घटना भनौँ न त्यो।
सुन्नु न, त्यो घटना कस्तो भयो भन्नुहुन्छ भने अधिकांशलाई चाहिँ आज पनि छ कि भनेर त्यता गएछन् रङ्गशालातिर, अनि कहाँबाट चाहिँ युवा हुन्छन्?
हजुर, यो हजुरको अनुमान कि साँच्चीको हो यो?
अनि भएकै त्यही हो। तपाईँको चाहिँ दृश्यहरू हेर्नुहोस् न, यो सामाजिक सञ्जालमा पुरै भाइरल छ। र अर्को कुरो तपाईँले के बुझ्नु भने युवाहरूलाई अब जस्तो म पनि विगतमा त्यो सङ्गठनमा, त्यो पार्टीको भातृ सङ्गठनमा बसेर काम गरे हुनाले साथीभाइहरूलाई मैले सोधेको थिएँ के हो टोली हो आउँदैनौ भनेको, आएर के गर्नु दाइ, बेइज्जतको पसार त यस्तो पनि हुन्छ कै, पार्टी सक्ने भयो ओलीले भन्छन्। अनि भने मैले देश सक्ने चिन्ता छैन तिमीहरूलाई, पार्टीकै चिन्ता गरेर बस्न धन्धोकारी हो भन्ने कुरा चाहिँ भएको थियो आज। अब यो युथ जुन भनियो नि त,
कति थियो यो ठ्याक्कै भने छोटकरी भन्नु त टेपले।
अब 1 लाख चाहिँ उतार्ने भन्ने कुरा थियो, जम्मा जम्मै त्यही 96,000 जति नपुगे मात्रै हो। भएकै त्यही हो, कहाँबाट बेसी हुनु?
होइन, त्योभन्दा त बेसी नै थियो यो तपाईँको रोज। जस्तो अर्को घटना फेरि ऊर्जा राज्यमन्त्री तामाङलाई चाहिँ 20 करोडको डिल नगरेर कारबाहीमा पर्नु परेको हो भनेर महेश बस्नेतज्यूले भन्नुभएको छ। यो वास्तविकता के हो भित्री कुरा?
त्यो नगरेर होइन, गरेर त्यो चाहिँ अडियो क्लिप बाहिर आयो भन्ने कुरो महेश बस्नेतले गरेका छन्। अब समस्या कहाँनिर हो भन्नुहुन्छ भने ती तामाङ तपाईँले ऊर्जा सहायक होइन राज्य मन्त्रीको कुरा गर्नुभयो, यी रामेछापका निर्वाचित चाहिँ नि तपाईँको चाहिँ नि सांसद हुन् है, काङ्ग्रेस र माओवादीको गठबन्धनबाट।
हजुर
यी चाहिँ आफै पनि लोकप्रिय मान्छे हुन्, भलै चाहिँ नि कङ्ग्रेसको सङ्गठन अलिक कमजोर हो त्यहाँ, तैपनि माओवादीको चाहिँ नि अब त्यो थपेपछि भइहाल्यो, मास बेसिक पार्टी हो काङ्ग्रेस। कान्छालाई त्यो 10-20 करोडमा चाहिँ त्यो गर्छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने त्यहाँ साथीभाइहरूलाई मैले सोधेको थिएँ के हो यो रामेछापको चाहिँ नि कान्छाको कुरो भन्दा, कहाँ दाइ 20 करोडमा चाहिँ तपाईँको चाहिँ उसले त 50-60 करोडभन्दा बढी व्यक्तिगत चाहिँ उसको आफ्नै सम्पत्तिबाट नै अब त्यहाँ विकास निर्माणका कामहरू गरिरहेछ उसले। त्यसो भए हुनाले यस्तो यो 10-20 करोडमा चाहिँ त्यो बिक्ने मान्छे होइन भन्छन्। जस्तो यस्तो छ नि त, देउबा अहिले छैनन् होइन, देउबा चाहिँ यो सिङ्गापुरको बहानामा चाहिँ ब्याङ्ककमा चाहिँ अल्झिया छन्, त्यहाँ केही कुछ खिचडी पाक्दैछ, त्यो बिस्तारै म भन्ने होला तपाईँलाई। यो खास तथ्य चाहिँ कुरो के हो भन्दाखेरि कुलमान र उनको एउटै चाहिँ जिल्ला हो कि, अब जिल्ला एउटै हो।
हजुर
कान्छाले जस्तो त्यहाँको टिकट पाउनको लागि पनि यहाँ काङ्ग्रेसी वृत्तमै भन्छन्, ऊ यहाँ लक्ष्मी भाउजूको त्यो खाजा पसल छ कि ऊ त्यहाँनिर त्यो बिआसिसी हल अगाडि होइन, किसुनजीले पनि पहिले खुब खाजा खाने त्यहाँ। यसो बेलुकातिर जानुभयो भने जस्तो अहिले त अब समय निकै घर्क्यो, अलिक चाँडो जानु तपाईँ 4 बजी 4:30 बजीतिर जानु, त्यहाँ काङ्ग्रेसीहरूको चाहिँ नि एउटा जमात आउँछ कि त्यहाँ प्रायः रेगुलर, त्यहाँ कुरो सुन्न पाइन्छ कि मजाले सुन्न पाइन्छ। कान्छाले त विमलेन्द्र निधि छन् नि काङ्ग्रेसका नेता, उनलाई त यी बानेश्वरमै घर किनिदिएका छन् रे, गाडी नै किनिदिएका छन् अरे, 5-6 करोडको चाहिँ कतिको चाहिँ लगानी गरेका छन् अरे भन्छन्, त्यहाँ त्यही सुन्न पाइन्छ।
हजुर,
भनेपछि उनी अब यो 10-20 करोडमा चाहिँ त्यो गर्ने खालका मान्छे हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि पैसा भनेपछि महादेवका त्रिनेत्र भन्छन्, अब त्यो उनीहरू नै जानुन्। तर जस्तो महेश बस्नेतले चाहिँ भनेअनुसारै 20 करोडको डिल गरेको हो र उनलाई चाहिँ बर्खास्ती गरिएको हो भने 70 करोडको काण्ड चाहिँ के त त्यसो भए? र मुख्य कुरो चाहिँ नि यदि सत्य हो भने, महेश बस्नेतले भनेको सत्य हो भने ऊर्जा राज्य मन्त्री तामाङलाई बर्खास्ती गर्नै पर्छ कि प्रधानमन्त्रीले। किन भन्दाखेरि जस्तो सानो उदाहरण म तपाईँलाई दिन्छु, पोखरा अन्तर्राष्ट्रिय रङ्गशाला भनिन्छ नि त, 10 अर्ब 14 अर्ब भन्ने हो होला त आइसक्यो।
7 अर्बको चाहिँ लागतमा निर्माण सम्पन्न हुने चाहिँ परियोजनालाई 28 अर्ब त पुर्यायो नि। भनेपछि अर्बमा जानुपर्ने मन्त्रीले बेइज्जत गर्ने, मन्त्री परिषदको मन्त्रीमण्डलको बेइज्जत गर्ने, करोडमा हालिदिने हो नि।
अलिक थोरै भयो भन्ने भयो, करोडमा हाल्यो भनेर।
अर्बभन्दा घटिका घोटाला कहाँ छन् मलाई भनिदिनु न। अनि करोडमा लाखमा अल्झिने, यो त सामान्य चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खरदार नासुले गर्ने काममा चाहिँ राज्य मन्त्री संलग्न हुने त त्यो मिल्दैन, त्यो बेइज्जत भयो कि।
फेरि ठ्याक्कै कुरा काटेँ। अर्को कुरा चाहिँ अहिले 20-25 दिनदेखि भनौँ न, 22-23 दिनदेखि चाहिँ शिक्षकहरूको आन्दोलन निरन्तर भइरहेछ। त्यसमा कति आफ्नो ओलीजीको होस् कि अब शिक्षकहरूको आफ्नो प्रतिक्रियाहरू आइराखेको समयमा एकाएक पूर्व शिक्षा मन्त्री विद्या भट्टराईजीले राजीनामा दिनुभयो। अहिले चाहिँ फेरि रघुजी पन्त एकदमै पपुलर नेता भनौँ न, उहाँ विभिन्न समयमा विवादमा आइरहनुहुन्थ्यो, उहाँ शिक्षा मन्त्री आज मात्रै शपथ लिनुभएको छ, तर उहाँको योग्यतामा पनि प्रश्न चिन्ह उब्जिएको छ क्या। एसएलसी मात्रै पास गर्नेले र कतिले चाहिँ 8 कक्षा मात्रै भनिरहनु भएको छ। अनि शिक्षा मन्त्री उहाँले सक्नु होला त, एमफिल गरेको मान्छेले त ह्यान्डल गर्न सकेन भने यसमा।
यो 8 पासेले सक्छ भन्ने कुरा तपाईँको आयो होला होइन। कुरा यस्तो हो, उनले कति पढे के पढेसँग सरकारको विषय होइन कि उनलाई किन ल्याइयो भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो नि त। कुरा बुझ्नु भएन।
हजुर हजुर,
जस्तो कान्छा तामाङलाई 20 करोडको डिल भनेर चाहिँ त्यो आरोप लगाएन है मैले, महेश बस्नेत जतिको चाहिँ नेताले भनेपछि हामीले पत्याइदिनु पऱ्यो नि त। त्यो त सिङ्गो चाहिँ तपाईँको सरकारको बदनाम हो नि त। अर्बौँको घोटाला चाहिँ गर्नुपर्ने ठाउँमा 20 करोड भनेपछि बेइज्जत भयो, त्यसो भए उनीहरूले बर्खास्तीमा परे जस्तै रघु पन्तले ठुलो पुरस्कार पाए कि यो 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 प्रकरणमा तपाईँहरूले कतिको बुझ्नु भएको छ?
उहाँ डिजर्भ यो उहाँलाई त्यो योग्यता छ उहाँको
होइन, योग्यता त थियो नि त, त्यही भएर पुरस्कार पाए कि मन्त्रीको।
पार्टीको रूपमा होला, तर शैक्षिक
होइन होइन होइन, अर्कै छ, पार्टी सार्टी छोडिदिनु न। पार्टी त इजोर पार्टी, भत्किया पार्टी, गोलभेडा पार्टी, आलु पार्टी, टमाटर पार्टी, भेन्डा पार्टी आफ्नो ठाउँमा छ। यिनले किन पुरस्कार पाए मन्त्रीको भन्ने कुरो चाहिँ तपाईँहरूले बुझ्नु नै भएन भित्री कुरो।
के हो त भित्री कुरा?
यो देशमा जसले चाहिँ नि राजा राज संस्था धर्मको चाहिँ नि कटु आलोचना गर्छ नि, हो त्यो नरपिशाचले चाहिँ महत्त्वपूर्ण चाहिँ पद पाउँछ। यसरी बुझौँ न, जसले देशद्रोह गर्छ।
होइन, लोकतन्त्रमा त लोकतन्त्र सुन्नु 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 सुन्नु, लोकतन्त्रको यो सरकार भनौँ न, म फेरि म त्यो वादी भन्नु खोजेको होइन।
ए
अहिले लोकतन्त्रवादीहरूको सरकार छ, उनीहरूले त अनि कहाँ राजालाई, पूर्व राजालाई वा वा भन्ने मान्छे त पक्कै ल्याउनु हुन्न होला नि त, त्यो त उहाँको अधिक।
ओ म त्यहीँ आउँदैछु। तपाईँले लोकतन्त्र भनिहाल्नुभयो होइन, आज फेरि लोकतन्त्रकै चाहिँ नि उपलक्ष्यमा भन्ने चाहिँ त्यो युथको पनि गरे हो नि त एमाले। लोकतन्त्र होइन, विनम्रतापूर्वक आज जो जो सहभागी भए, कहाँ कहाँ थिए, के के भए, त्यो लाज लागेर कुन कुन रेस्टुरेन्टमा कति कति चाहिँ नि एमालेका चाहिँ युथहरू थिए, त्यो मलाई सोध्नु न, तपाईँलाई के डाटा चाहियो? तपाईँको चाहिँ नि हाम्रै झापाको त्यो जुन झापा सम्पर्क, झापा काठमाडौँ सम्पर्कमा आफ्नो ठाउँमा छ, त्यस पछाडि चाहिँ नि त्यो प्रत्येक पालिकाको सम्पर्क छ कि एमालेको, त्यो मध्येमा कन्काई नगरपालिका भनेको सुरुङ्गा र आसपासका क्षेत्रका चाहिँ नि त्यहाँ सम्पर्कले के गर्नु थाहा, 1.5 लाख रुपियाँ चाहिँ नि त्यो यतिजना ल्याउनु पर्ने भयो, खानते पिन्ते त्यो गाडीको सुविधाको चाहिँ पैसा चाहियो भनेर चाहिँ मागेको छ। भनेपछि राज्यको चाहिँ नि तपाईँको चाहिँ नि दोहन अधिकतम भएको छ यो कार्यक्रममा। त्यसका बावजुद मैले त के लागेको थियो भने 20,000 जति चाहिँ उतार लाखे एमाले होइन, त्यो लागेको थियो त, अब त्यो त भएन नि त। त्यही भए हुनाले म लोकतन्त्र मान्दिनँ। प्रत्येकले चाहिँ कान खोलेर सुन्नु, यो लुटतन्त्र नै हो कि लुटै तन्त्र हो यो। त्यसो भए हुनाले रघु पन्तमा हामी थियौँ होइन, त्यहाँ हामी अब भन्दाखेरि अब अचम्म लाग्ला, 6 वर्षको राजा वीरेन्द्रले कलकत्तामा गएर वेश्यासँग रात बिताउँथ्यो हो। यो त मैले आरोप लगाएँ है, यो त स्वयं रघु पन्तले भने हुन्, यो त सुन्यौँ नि हामीले। भनेपछि राजपरिवारका सदस्यहरू त कडा त कडै हुँदो रहेछन् नि त। 6 वर्षको बच्चो एक्लै चाहिँ तपाईँको कलकत्ता, म पुगेको छैन अहिलेसम्म यत्रो यो उमेरमा, एक्लै गएर वेश्यासँग चाहिँ नि रासलीला बनाउन सक्ने भने त कडै हुन् नि टोलीहरू। यो अभिव्यक्ति दिएको र त्यो संस्थालाई बदनाम गराउने उद्योग गरे बापत एउटा दलालले पाएको तकमा मात्रै हो मन्त्री।
तपाईँको विचारमा चाहिँ त्यही।
विचार होइन, सत्य नै यही हो।
अर्को फेरि जस्तो
अब सुन्नु न, यो चाहिँ कस्तो भन्दाखेरि त्यो एउटा भिडियो तपाईँले सुन्नुभएको छ होला नि, भाइरल बनाएर छन् टोलीहरूले आज हिजैदेखि। जस्तो महिला भनिसके पछाडि पार्टीमा चाहिँ कपाल फुलाएर चाहिँ अहिलेसम्म चाहिँ त्याग तपस्या गरेका, दुःख गरेका आदि कसैको चाहिँ केही मूल्याङ्कन गरेनन् अरे ओलीले। सुन्नुहोस्, अब पन्तलाई चाहिँ नि मन्त्री बनाउनु त अर्को पनि कारण छ नि त। अनि एकजना चाहिँ नि महिला यसो पिँडुला देखाउँदै पहिलाजना पाम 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 भनेर चाहिँ नि मैले फेरि अपमान गरेँ होइन कुनै महिलाको, सम्मान गर्नुपर्छ, नारीलाई सम्मान गरौँ भने मात्रै तपाईँको चाहिँ घरमा लक्ष्मीको बास हुन्छ भनिन्छ। अब कोमल ओलीको त यिनले तिखो चाहिँ आलोचना गरे नि त, कोमल ओली देखाएर ओलीको आलोचना गरे हुन्। अब अहिले चाहिँ नि ओलीको चाहिँ नि बर्बरता सुन्दै हुनुहुन्छ होला नि त। अब आगामी अधिवेशनमा त विद्या भण्डारीको चाहिँ नि हालीमुहाली हुन्छ। म त अब नाङ्गिने नै भएँ, सकिने भएँ, सडिने भएँ, सडाउने भएँ। कार्यकर्ता, बुझ्ने कार्यकर्ता, विवेकशील कार्यकर्ताहरूले जस्तो मोरङको चाहिँ पार्टी अधिवेशन र विराटनगर महानगरपालिकाको चाहिँ उसमा त तपाईँको चाहिँ के छ भने ओलीका त चाहिँ सेटै पत्ता छाप भएको नि त। भनेपछि मुलुकभरिमा अब यो लहर चलिरहेछ। अनि रघु पन्त त्यो लाइनका भए, अनि त्यो लाइनको भइसकेका हुनाले चाहिँ मन्त्रीको चाहिँ यसो तकमा लगाइदिएपछि केटो यसो अधिवेशनमा मेरो पक्षमा लाग्ला कि भन्ने चाहिँ नि एउटा मुताको न्यानोको लागि एउटा तकमा हालिदिया हो पन्तलाई। पन्त फेरि कुमाई वर्गमा पर्छन्, अब ओली पनि कुमाई हुन्, कुमाईको घुमाई भन्छ फेरि। कुरा बुझ्नु भएन, हाम्रो पूर्वतिर कुमाईको घुमाई छेत्रीको जाल, नेवारको लेखाइ लिम्बूको काल भन्छन्। उखान हो है, फेरि मैले कुनै जात विशेषलाई चाहिँ अपमान गर्ने चाहिँ त्यो चरित्र ममा छैन। अब पन्तले अब अहिले तपाईँलाई ल पन्तसँगै अर्को एउटा नाम जोडिदिएँ मैले, बागमती चाहिँ तपाईँको चाहिँ प्रदेशको अधिवेशन भयो नि, कृष्ण दाहालले नारायणजेलसम्म त ओलीले लम्ब्याएको लम्ब्याइ गरे। त्यहाँ गोकुल चाहिँ बाँसकोटा र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि केहीले तपाईँको चाहिँ कृष्ण दाहाललाई समर्थन गर्ने भएको थिए। अनि पछि चाहिँ के के गरे, कसो कसो गरे, ओलीले के के चाहिँ यो तिकडम चाहिँ नचाहे, पछि चाहिँ कृष्ण दाहालले हार्ने भयो भनेपछि चुनाव गरायो नि त। अहिले चाहिँ मैले सुनेअनुसार यो सत्य हो कि होइन त्यो म जान्दिनँ, त्यो सम्बन्धित व्यक्तिले नै जानु। गोकुल बाँसकोटा छ नि 70 करोड, तपाईँले नाम सुन्नुभएको छ गोकुल बाँसकोटाको?
त्यो त सबै नेपाली 70 कि 3 करोड नेपालीलाई थाहा छ नि त्यो त।
70 करोड भनेर उनलाई भन्छन्। अब त्यसको चाहिँ उनले त फेरि चुनौतीका साथ भनेका छन्, ल प्रमाणित गरेर मलाई कारवाही गर भनेका छन्। अहिलेसम्म कसैले प्रमाणित गरे पनि छैन, उनलाई कारवाही पनि भएको छैन। तर ऐना हेर्छन् अरे बिहान बिहानै, बिहान बिहानै ऐना हेर्छन् अरे अनि पिचिक्का थुक्छन् अरे। अरे है त्यो चाहिँ किन अरे भन्दाखेरि यही चाहिँ ओलीको समर्थनमा लागेर त्यो दाहाललाई हराएँ र ओलीको चाहिँ बेहोरा चाहिँ यही धन्धुकारी हो भन्ने त थाहा थियो, तर यति साह्रो धन्धुकारी होइनन् होला भनेर आफैले आफैलाई थुक्छन् अरे। त्यो भनेको पश्चाताप अवस्था त्यो छ। अनि के गर्यो त भन्दाखेरि जस्तो पृथ्वी सुब्बा गुरुङ छन् नि, उनीलाई पनि किन चाहिँ सञ्चार मन्त्री बनाए भन्दाखेरि उनी पनि चाहिँ आफ्नो गुटका त होइन, आफ्नै गुटका थिए होला नि हिजो, तर समय घटनाक्रमले उनी पनि विद्यासँगै चाहिँ नजिक। अब अहिले चाहिँ उपत्यकामा जम्मा जम्मी ओलीको कोही छ भने, वफादार कोही छ भने तपाईँको चाहिँ नि तिनै महेश बस्नेत हुन्। त्यो पनि के हो भन्दाखेरि बाहिरी आवरणमा मात्र, भित्री उनले पनि चाहिँ मनस्थिति चाहिँ पुरै चाहिँ चेन्ज गरिसकेका छन्। ओलीबाट पार्टी पनि बन्दैन, देश पनि बन्दैन भन्ने आम चाहिँ तपाईँको चाहिँ के छ भने देशभक्ति तपाईँको चाहिँ एमालेका नेता र कार्यकर्ताहरूमा त्यो छाप परिसकेको छ।
ठिक छ, यो फेरि अर्को विषयमा अर्को विषय परिवर्तन गरिहालेँ। जस्तो केपी शर्मा ओलीले चाहिँ तपाईँहरू राजावादीहरूलाई चाहिँ प्रश्न गरेका छन्, कुन तानाशाह ल्याउन खोजेको हो भनेर प्रतिप्रश्न गरेका छन्, यसमा चाहिँ के छ धारणा?
होइन राजावादी त नभनौँ होइन, राजावादी त मलाई भन्न मिल्दैन है, राजावादी भन्ने शब्द नै मलाई थाहा छैन, बृहत नेपाली शब्दकोशमा पनि खोजेको भेटिनँ मैले राजावादी।
सर्टकटमा बताइदिनुहोस्।
तर एउटा कुरो के हो भने कुन तानाशाह ल्याउन खोजेको भन्दा अब योभन्दा तानाशाहहरू खोज्दा संसारमा खोज्दा किन्दा कोही पाइन्छ ओली? यतिको तानाशाह मुलुकमा अरू जङ्गे पनि थिएन हौ।
यसमा त मलाई नै हाँस उठ्यो तपाईँ एन्सर।
होइन अर्को होइन, मभन्दा तानाशाह अर्को को खोज्न लाग्यो ए राजसंस्थावादी हो भने भए हुन्थ्यो। कुन चाहिँ अब तानाशाह खोज्या भन्दाखेरि त्यो मिलेन यो।
जस्तो आजको युथ सेलिब्रेसनमा तपाईँहरूले कति अरे 6-7 हजार भने पनि त्यहाँको विभिन्न आजको क्लिप्सहरू भाइरल भइरहेछ, त्यसमध्ये काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले चाहिँ भन्नुभएको छ होइन, स्टन र सोसियल साइटमा गाली गरेर देश बन्दैन र हामी त्यो परिपाटीको होइन भन्नुभएको थियो।
उपमेयर स्टन,
यसमा चाहिँ के छ?
उनले त्यो भनेकै स्टन हो नि।
त्यति मात्रै एन्सर।
अनि के चाहिँ काम गरे अरे, काम चाहिँ के गरे अरे भनिदिनु न।
जस्तो शङ्कर पौडेलको हिजो अस्ति एउटा ट्विट आएको थियो, मलाई हामीलाई र एमाले र ओली भनौँ न हामीलाई चाहिँ यही मौकामा सबैले पेलेर अप्ठ्यारोमा पार्न खोजे, शिक्षकले पनि आन्दोलन गरिरहेछ, सँगसँगै डक्टरहरूले पनि सुरु गरिसकेको छ, अब विभिन्नहरू थपिँदैछ भनेर दुखी छ पोख्नु भएको थियो जनताले, त्यो चाहिँ के छ धारणा
होइन, हामीलाई पेले भन्छन् होइन, मैले नबुझेको कुरो त्यतिको एउटा चाहिँ नेता भइसकेका मान्छे, मन्त्री भइसकेका मान्छे है, अनि पेल्छन्, तोरी हो र पेल्नु अरे के भन्न खोजे? राम्रो काम गरेपछि त सबैले ताली बजाइहाल्छन् नि। यी लुटेराहरू लुट्न जन्मिएका चाहिँ नि तपाईँको लुट्न मात्रै जानेका यी चाहिँ देशद्रोही कुख्यात अपराधीहरूलाई जनताले चाहिँ नि तपाईँको चाहिँ तिरस्कार गर्न कि नपाउने? त्यो पनि यिनीहरूले भने जस्तै लोकतन्त्र भन्छन्, लुटतन्त्रमा यति सुविधा त जनतालाई पक्कै छ होला नि त। राम्रो गर्नेलाई चाहिँ नि ताली, धन्धुकारीहरूलाई गाली, यो त स्वाभाविक प्रक्रिया हो संसारमा।
है? अब थोरै विषय परिवर्तन गरेँ, केही समय अगाडि गठबन्धन भनौँ, गठबन्धन अगाडि माओवादी र एमाले सँगै थियो।
ठगबन्धन
अहिले चाहिँ हुन्छ नि माओवादीले यसो हेर्दा चाहिँ होइन ओलीको सरकारलाई पेलान पारिरहेको हरेकमा, जस्तो यो शिक्षक आन्दोलनै समर्थन गरिरहेको उक्साइरहनु भएको छ, यसमा चाहिँ के चाहिँ धारणा तपाईँको?
होइन, यस्तो उक्साइरहेको थियो। नारायण काजीलाई पनि गएको देखेँ, प्रचण्डको त अब हिसाब मर्दैन, हात पर्दैन होइन। अनि यी हरामीहरू चाहिँ हिजो सत्तामा थिएनन्। 2064को चाहिँ नि तपाईँको चाहिँ नि संविधान सभाको चुनावमा त सबैभन्दा ठुलो दल त माओवादी भयो नि त।
पक्कै
ल केही गर्नु परेन, तिनपल्ट त प्रधानमन्त्री भयो नि प्रचण्ड। अनि त्यही पार्टीबाट चाहिँ अर्को भारुराम भट्टराई भन्ने एउटा टपरे बाहुन पनि भयो नि प्रधानमन्त्री होइन। अनि चारपल्ट सरकारको नेतृत्व गर्ने जिम्मेवारी त माओवादीले पार्टीले पायो नि त। अनि उसैले शिक्षकलाई के के दिन्छौँ, के के सेवा सुविधा दिन्छौँ भनेर त्यो घोषणापत्रमा लेखेको अनि पुरा गरे भइहाल्छ त, किन नगरे अरे? सिधा कुरो। ल हामीले नेतृत्व पाएनौँ भन्ने पनि ठाउँ छैन, नेतृत्व पाएकै हो, अनि किन नगरे अरे?
पक्कै।
अनि यी मास्टरहरू तपाईँलाई भनिदिउँ, यो किन यो चाहिँ त्यति पत्याइरहेका छैनन् दलहरूले, ओलीले पनि किन चाहिँ वास्ता गरेका छैनन्? र पटक पटक चाहिँ जस्तो देउबा 5 पल्ट प्रधानमन्त्री भए, काङ्ग्रेसले नै शिक्षाको लागि शिक्षाको क्षेत्रमा के गर्ने भनेर त्यो घोषणापत्र त छ नि त, किन पुरा गरेन? माओवादीले यी मास्टरको चाहिँ माग किन पुरा गरेनन्? एमाले किन गरिरहेको छैन अहिले, वास्ता गरिरहेको छैन? र अन्य दलले पनि हो बाहिर आफू सस्तो लोकप्रियता हासिल गर्नका लागि त्यहाँ सडकमा जाने समर्थन गरिदिने जस्तो त गर्छन्, तर भित्री गुदी कुरो बुझ्नु भएको छ तपाईँले?
भित्र चाहिँ के हो त भन्नु?
48 सालको चुनावमा किसुनजीलाई चाहिँ अन्तर्घात गरेर काङ्ग्रेसले हराएकै हो नि त। यो त मैले सगौरव काङ्ग्रेसले स्वीकारेको छ नि, त मैले भनिदिनै पर्छ। गोविन्दराज जोशी तपाईँको चाहिँ नि के छ भन्दाखेरि शिक्षा मन्त्री थिए है, पछि उनी गृहमन्त्री पनि भए, के के भए, जिउँदैछन् है, सोधै हुन्छ। अनि त्यो मध्येमा सबैलाई त भन्दिनँ, त्यो मध्येमा यहाँ के गरे भन्नुहुन्छ भन्दाखेरि लोकसेवा त भिड्नु पऱ्यो नि त, नाम निकाले, लिखितमा निकाले, अब मौखिकमा के भयो थाहा छ?
पक्कै।
मौखिक नै त्यो औपचारिक मात्रै भयो कि, ओहो सर कहाँबाट हो तपाईँ लेख्नु, शुभ नाम के हो? फलानु, कुन जिल्ला? फलानु, ल पास, ल पास, ल पास। प्रावि, निमावि र चाहिँ माध्यमिक तीन तहका शिक्षकहरूलाई कसरी नियुक्ति गरे हो थाहा छ? प्राविका चाहिँ शिक्षकले 30,000 रुपियाँ बुझाउनु पर्यो, अनि निमाविकाले 50,000 दिएपछि त्यो त्यसै पास भइगयो, अनि माविकाले 70,000 रेट थियो, जसले दिए ती सबै पास भए। अनि यी हरामीहरूलाई पैसा भुक्तानी गरेर चाहिँ शिक्षक नियुक्ति पाएकाहरूले के पढायो होला? ओलीले भनेको कुरो चाहिँ म त्यहाँ पनि समर्थन चाहिँ गरिदिन्छु होइन, राम्रा कुरालाई त राम्रै भनिदिनुपर्छ। 52% फेल बनायो भनेको छ नि, हो सेवा सुविधा शिक्षकहरूले पाउनुपर्छ, दलले दिन्छु भनेको प्रधानमन्त्रीले प्रतिबद्धता जाहेर गरेको कुरो चाहिँ पुरा हुनुपर्छ, त्यसमा मेरो आपत्तिको विषय होइन। तर घुस खुवाएर चाहिँ तपाईँको चाहिँ नियुक्ति हुने शिक्षालाई गन्छन् अनि कसैले? ल भन्नुहोस् त। यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एकदम चाहिँ यो अराजकता शैक्षिक क्षेत्रमा पनि चाहिँ घुसेको चाहिँ त्यो समयदेखि हो। र त्यसको चाहिँ अब त्यति बेला पो 20,000 थियो होला प्राविको, अनि पछि त 20 काठामा 50 पुग्यो होला, लाख पुग्यो होला, 5 लाख पुग्यो होला। त्यो हिसाबले चाहिँ यो क्षेत्र नै तहस नहस भएको छ।
र
तपाईँ सोध्नु, गोविन्दराज जोशी जिउँदैछन् है, सोध्नुहोस्।
सुन्नु सुन्नु, यो ठिकै छ, तपाईँको आफ्नो व्यक्तिगत एनालाइसिस हो। जस्तो यो कतिले चाहिँ भनि पनि रहेछन्, हाम्रो अपबिटमा हामी सुनिरहेछौँ होइन, तपाईँहरूको जुन राजा ल्याउने अभियानलाई डाइभर्ट गर्नलाई नै यो आन्दोलन लम्बाएको हो भन्ने पनि भनिएको छ र हामी देखि पनि हाल्यौँ। यो आन्दोलन गर्दा राप्रपाले 3-4 दिन अगाडि बानेश्वर चोकमा आयोजना गरेको छ, त्यसमा टेन्ट अम्लामा गन्दा 500-600 जना मात्रै आन्दोलनकारी थियो।
96 जना कहाँको 5-10 सय बेच नगर्नु न, 96 जना औँला भाँचेर गने।
96, बाँकी त चाहिँ तपाईँको सादा पोसाकका प्रहरीहरू हुन् कि 96 जना,
पक्कै पक्कै त्यही भन्नु खोजेको मैले होइन, त्यही डाइभर्ट गर्नुलाई नै हो भनेर जस्तो जो जसले वकालत गर्दै सबै भित्र अनुसन्धान कोचिहाल्नुभयो, दुर्गा प्रसाई, त्यसपछि रविन्द्र मिश्रजी, अरू को को कति त्यो बन्दुक खोज्ने सोच्ने अब सबै भित्र हुनुहुन्छ होइन, जलाउनेहरू।
96 जना हुने तपाईँ 5-6 सैनिक
त्यो डाइभर्ट गर्नलाई पनि लम्बाएको पनि भनिरहेको छ नि त कतिले, के हो खासमा यो
होइन। यो यस्तो छ, यो अहिले शिक्षा क्षेत्रमा निजी शिक्षा क्षेत्र जुन छ नि त्यसमा अधिकांश चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, विशेष गरी एमालेकै धेरै छन् यो चाहिँ निजी क्षेत्रका चाहिँ स्कुलहरू
पुराना मूलधार पार्टीका भनौँ न दुईवटा पार्टीका।
होइन। अब सरकारी बन्द गरिदिएपछि त कहाँ जानु पऱ्यो? अभिभावकले त केटाकेटी त पठाउनु पऱ्यो नि त त्यही निजी क्षेत्रमा। अनि सरकारमा बसेर पनि लुटिया छ, यता निजी क्षेत्रमा पनि लुटिया छ, जहाँबाट पनि लुट्ने मात्रै उद्देश्य हो। अब शिक्षकज्यूहरूलाई पनि चाहिँ के छ भन्दाखेरि कसैले दुरुपयोग पो गरौँ कि, दुरुपयोग भइराखेका छन् कि, जस्तो अस्थायी भएका करार भएकाहरूलाई पनि चाहिँ थाहै गर्नु भनेको छ नि त। त्यसो भने यसो गर्नु पऱ्यो त मास्टरजीहरूले लोकसेवा आयोग बन्द गरिदिउँ नि त, सिधै थाहै हुने भनेदेखि किन लोकसेवा चाहियो?
जस्तो अर्को विषय भनौँ न, हिजो नै है, कहिले भयो हमला भएको, हिजो नै है कश्मीर, हिजो जस्तो हिजो मात्रै अब धेरै समय यस्तो घटनाहरू प्रायः हामीले सुनेको पनि थिएनौँ पछिल्लो टाइममा, र सुन्नु पनि फेरि नपरोस् होइन।
काश्मीर मामिला ए
नेपालका पनि एकजना परे कश्मीरमा आतङ्कवादी हमलामा एकजना नेपालीले पनि ज्यान गुमाए, धर्म अथवा के सोधी सोधी मारिएको भनेर पनि विवादहरू भइरहेको छ। त्यस्तो सेक्युरिटी टाइट भएको ठाउँमा कसरी पुग्यो होला त्यो आतङ्ककारीहरू?
होइन, आतङ्ककारीको त यस्तो हुन्छ, कहाँबाट आए के गरे भन्ने कुरो के हुन्छ भने आतङ्ककारीको हेर्नुहोस् कुनै धर्म हुँदैन, जात हुँदैन, देश हुँदैन, उनीहरूको केही पनि हुँदैन कि, मात्र उनीहरू आतङ्ककारी हुन्। र तपाईँको के छ भन्दाखेरि जस्तो त्यहाँ पाकिस्तानसँग अहिले टसल परिरहेको छ भारत र होइन पाकिस्तानको।
ओके,
अब जति पनि आतङ्कवादका चाहिँ घटनाहरू घट्छन् विश्वमा, यहाँ अहिले कस्तो चाहिँ तपाईँको चाहिँ ट्रेन्ड बस्यो भनेदेखि आतङ्ककारी भनेकै मुसलमान हो, मुसलमान भनेकै आतङ्ककारी हो, कुरा बुझ्नुभयो? त्यो भाष्य खडा गर्न खोजिँदैछ। र मलाई जहाँसम्म लाग्छ काश्मीरमा भएको चाहिँ त्यो उसमा नेपालीले पनि ज्यान अनाहकमा गुमाउनु पर्यो, मृतकहरूप्रति होइन हार्दिक श्रद्धाञ्जली, त्योदेखि बाहेक त अब तपाईँ हामीले के नै भन्न सक्छौँ, के नै गर्न सक्छौँ। त्यहाँनिर चाहिँ तपाईँको चाहिँ के छ भने जम्मू कश्मीर भनेको खास चाहिँ अब अहिले त चाहिँ भारतको एउटा अभिन्न एउटा राज्य भयो होइन, अभिन्न अखण्ड चाहिँ तपाईँको चाहिँ भारतको चाहिँ एउटा अभिन्न अङ्ग हो।
प्रान्त राज्य
त्यो राज्य भनेको खास भनेको कस्तो भन्दाखेरि त्यो हरिसिंहको राज्य हो कि। त्यहाँ के गरिएको थियो भनेदेखि जस्तो यो ठुलो षड्यन्त्र भारतमाथि हुँदैछ, भारतले कतिको बुझ्छ बुझ्दैन है, किनभने त्यो भारतका चाहिँ नि त्यो विषयमा आउँला, पहिले यो क्लियर गरौँ। तपाईँको चाहिँ त्यो हरिसिंहको राज्य हो, त्यो हरिसिंहको राज्य राजा हिन्दू अनि बहुमत जनता चाहिँ तपाईँको मुसलमान धर्म मान्ने। तर त्यो पनि कसरी भन्दाखेरि हिजो चाहिँ नि मुगलहरूले चाहिँ तपाईँको चाहिँ नि गर्दनमा चाहिँ तलवार राखेर धर्मान्तरण गराइएको हो कि, धर्मान्तरण गराइएको थियो। अनि हैदराबादमा चाहिँ कस्तो भएको थियो भन्नुहुन्छ भने त्यहाँको चाहिँ नि राजा चाहिँ मुसलमान, तर बहुसङ्ख्यक चाहिँ तपाईँको चाहिँ जनता चाहिँ हिन्दू। अनि यहाँ महात्मा गान्धी जोडिन्छन् के, नाथुराम गोडसे, महात्मा गान्धी, काश्मीर, हैदराबाद कहाँनिर जोडिन्छ भने गान्धी तपाईँको चाहिँ नि मन्दिरमा आएर कुरान पढ्ने, उनी मस्जिदमा गएर गीता पढ्ने काम गर्दैन थिए कि। यो कुरो बुझ्नुहोस् तपाईँले। अनि उनले चाहिँ के भन्थे भने आन्दोलन पनि चलाए काश्मीरमा हरिसिंहको चाहिँ विरुद्ध होइन, त्यहाँ जनता अधिकांश मुसलमान छन्, तिमी राजा हिन्दू हौ, तिमीले छोडिदिनुपर्छ भनेर गान्धीले भने। तर उनले कहिल्यै पनि यो भनेनन् कि हैदराबादका नवाबलाई त्यहाँ चाहिँ नि के अरे मुस्लिम तिमी राजा हौ, त्यहाँ बहुमत चाहिँ जनता हिन्दू छन्, तिमीले छाडा भनेर भनेनन्। अनि जति पनि चाहिँ तपाईँको चाहिँ भारत विभाजनको कुरो छ, जस्तो जिन्ना भन्छन् नि, अली जिन्ना पाकिस्तानका चाहिँ जस्तो भारतको चाहिँ नि राष्ट्रपिता भने जस्तै
पक्कै जिन्ना
पाकिस्तानका चाहिँ उनलाई चाहिँ मुसलमान भन्यो नि, उनी गुजरातका ठक्कर हिन्दू परिवारका मान्छे हुन्। देशद्रोहीहरूलाई त कसरी चाहिँ प्रयोग गर्छ, त्यही मैले भने नि, देशद्रोही, आतङ्ककारी, आतङ्कवादीहरूको जात धर्म वर्ण गोत्र केही पनि हुँदैन, विशुद्ध यिनीहरू चाहिँ देशद्रोही नै हुन्। र नाथुराम गोडसेको चाहिँ अदालती बयान मैले पढे अनुसार चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गान्धीले चाहिँ हिन्दू नरसंहार बचाउनको लागि अतुलनीय भूमिका खेले, त्यो भए हुनाले उनलाई चाहिँ के शान्ति शान्ति त भन्दै हिँडे है, तर वास्तविक त्यहाँका चाहिँ तपाईँको चाहिँ क्रान्तिकारीहरू जस्तो सुभाष चन्द्र बोस छन् नि नेताजी लगायतका विभिन्न फिल्म आए होइन, को नेता के को नेता के होइन भनेर चाहिँ विभिन्न फिल्महरू त बने नि त त्यो समयको। अनि तिनीहरू सबैलाई चाहिँ के भयो भन्दाखेरि कत्लेआम गरियो, मृत्युदण्ड दियो, के के गरियो। अब काश्मीर चाहिँ तपाईँको चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि विवादको भुमारीमा पसेर पाकिस्तानले पनि हडप्न चाहिँ सेना पठायो, यता चाहिँ हरिसिंहसँग नि उपाय भएन। त्यो डिजाइन त ठुलै थियो, किनभने भारत र पाकिस्तान लडाइँ लड्ने अनि त्यो खैरेहरू चाहिँ जुन छ नि सेनापतिहरू चाहिँ त्यो समयका दुईवटा बसेर चियर्स गर्ने, हतियार बेच्नु पऱ्यो त नरसंहार मचाउनु पऱ्यो। अनि काश्मीर चाहिँ नि भारतमा चाहिँ नि त्यो फेरि छुट्टै थियो, उनीहरूको राष्ट्रगान छुट्टै, झन्डा छुट्टै। अस्ति मोदी सरकारले चाहिँ विशेषाधिकार चाहिँ गरेर चाहिँ यता ल्याए होइन। त्यहाँ कस्तो भयो भन्दाखेरि भारतले जानेन कि त्यो बेला काश्मीरको विषयमा जनमत सङ्ग्रह गर्ने, भारतमा रहने हो कि पाकिस्तानमा रहने भन्ने कुरो चाहिँ एउटा अहिले संयुक्त राष्ट्रसङ्घमा विचाराधीन छ त्यो मुद्दा। यदि भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ पाकिस्तानले बारम्बार चाहिँ जनमत सङ्ग्रह गर भनिरहेको छ नि त, कारण त्यही हो, किनभने भारतले नै चाहिँ हामी यो गर्छौँ भनेको छ नि त। तर जनमत सङ्ग्रह भयो भनेदेखि तपाईँको के हुन्छ भन्दाखेरि काश्मीरका जनता अहिले पनि न भारत न पाकिस्तान उनीहरू कसैसँग जाने भन्ने होइन। हाम्रो चाहिँ नि तपाईँको के छ भन्दाखेरि के अरे कश्मीर छुट्टै हो, छुट्टै राज्य, हामी छुट्टै हुन चाहन्छौँ भन्नेमा मतदान गर्छन्। र आतङ्कवादीको जुन कुरो छ नि, जस्तो अहिले तपाईँलाई म भनिदिन्छु, यो मध्यपूर्वमा जुन चाहिँ तपाईँको चाहिँ नि यो लफडा चलिरहेको छ नि त, इजरायलले चाहिँ तपाईँको चाहिँ नि प्यालेस्टाइनमा आक्रमण गरेर दायाँ बायाँका चाहिँ तपाईँको चाहिँ नि सीमामा चाहिँ नि आक्रमण गरेर चाहिँ नि त्यो क्षेत्र नै कब्जा गरिरहेको छ नि। के गर्छन् भन्दाखेरि त्यहाँको त हमास समास लगायतका विद्रोहीहरूलाई चाहिँ के गरिदिन्छन् भन्दाखेरि राम्रो पैसा दिन्छन् त्यहाँका मुख्य मुख्य नेतालाई, ल हाम्रा विरुद्ध आक्रमण गर भन्छन्, हतियार पनि दिन्छन्। अनि त्यसको बहानामा के गरिदिन्छन् भन्दाखेरि आक्रमण गरिदिन्छन् के। अनि आफैले आक्रमण गरिसके पछाडि त हामीले त प्रत्याक्रमण गरे हौँ भन्छन्। अनि जहिले त्यो प्यालेस्टाइनको भूभाग कमजोर चाहिँ साँगुरिँदै जाने, इजरायलको चाहिँ विस्तार हुँदै जाने हो। त्यही नीति चाहिँ के गर्छन् भन्दाखेरि काश्मीरको सवालमा पनि गरेको त्यही हो।
ल अब
कुन तत्त्व हो त्यो चाहिँ भारतको पनि खुफिया एजेन्सी छ, 16वटा छन् तपाईँको चाहिँ यस्ता चाहिँ र भने जस्तै, साउथ ब्लक भने जस्तै, नर्थ इस्ट वेस्ट चाहिँ सबै छन्। अब यिनीहरूले चाहिँ अब चाहिँ त्यो बुझ्नु पऱ्यो। त्यहाँ चाहिँ तपाईँको चाहिँ काश्मीरमा चाहिँ कसरी छिरे अब ती आतङ्कवादी भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो कि कसरी छिरे, कहाँबाट छिरे केही थाहा छ?
जस्तो त्यो जसले त्यसमा आउला जुन बन्दुक चलायो उहाँको त उसको आतङ्ककारी भने उहाँलाई किन आतङ्ककारीको तस्बिर पनि आउट भएछ र त्यो जो सूचना दिनेलाई पनि पुरस्कार पनि दिने भएछ नि त, यसमा चाहिँ के छ?
होइन, तस्बिर त सार्वजनिक भयो, त गुगल सुगलबाट लिइहाल्छन् होइन, अहिलेको प्रविधि उसमा त्यो सामान्य कुरा हो। त्यसरी पुरस्कार मलाई दिनु पऱ्यो नि त भारत सरकारले,
तपाईँले किन
म सूचना दिन्छु नि। त्यहाँ तपाईँको चाहिँ नि कहाँबाट गए हो, महत्त्वपूर्ण प्रश्न।
कहाँबाट गयो त? छोटकरीमा भन्ने है यो।
यिनीहरू चाहिँ नि मलाई जहाँसम्म लाग्छ सरोजराज अधिकारीले आत्महत्या गरे भनिएको छ, उनको जासुसीको जालो भन्ने पुस्तक पढ्नुहोस् है, अनि जेलमै छ पप्पु यादव भन्ने अधुरा ख्वाब भन्ने पुस्तक पढ्नुहोस् न। कहाँबाट जान्छन् चाहिँ तपाईँको चाहिँ आतङ्ककारी? नेपालबाट गएका छन्। अधिकांश चाहिँ आतङ्ककारीहरू नेपालबाट चाहिँ भारत प्रवेश गर्छन्। के गर्दा रहेछन् नाटक थाहा छ? यहाँका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो विभिन्न समय जस्तो अस्ति भर्खरै चाहिँ भारतीय सेना चाहिँ यहाँ ककनीको जङ्गलमा आयो भनिएको छ होइन, यी बानेश्वरमा चाहिँ छिरेर चाहिँ मान्छे माऱ्यो भनेको छ, मिर्जा दिलसाद बेगलाई चाहिँ त्यहाँ मारियो, मौलानाहरूलाई पनि चाहिँ तपाईँको चाहिँ आरोप, अनि यो के सञ्चार व्यवसायी के अरे जमिम शाह होइन, उसलाई पनि चाहिँ गोली ठोकेर मारे भन्ने यो त आयो नि त, यो यथार्थ हो नि। अब यो कुरो के हो भन्दाखेरि इन्डियामा कसरी आतङ्कवाद चाहिँ तपाईँको फैलाउँछन् त, नेपाल र चाहिँ इन्डियाको त चाहिँ तपाईँको चाहिँ के छ भने बोर्डर त खुल्ला हो नि त, खुल्ला बोर्डरको चाहिँ फाइदा लिएर इन्डियामा कहाँ कहाँ आक्रमण गर्नुपर्ने त्यसको योजना चाहिँ बाहिर नै तय हुन्छ र बाहिरकै कतिपय चाहिँ तपाईँको चाहिँ दूतावासमा अनि ती आतङ्ककारीहरूलाई चाहिँ नेपाली चाहिँ तपाईँको चाहिँ राजधानी बनाइदिने, अनि नेपालको चाहिँ तपाईँको चाहिँ सरकारी चाहिँ कार्यालयले जारी गर्ने तपाईँको चाहिँ त्यो परिचय पत्र बनाइदिने, जस्तो नागरिकता भयो, अनि ड्राइभिङ लाइसेन्स भयो होइन, अनि तपाईँको चाहिँ यो मतदाता परिचय पत्र यस्तै यस्तै जे जे चाहिँ सरकारी चाहिँ परिचय पत्र खुल्ने हुन्छ नि त्यो उतै दिने, अनि सुइँ उनीहरू यहाँ काठमाडौँ आउँछन्, मोटो रकम पाइसकेका हुन्छन्, सरकारमा बस्ने त हाले हालौँ न, त्यो पढौँ न त।
तपाईँलाई जेल हाल्ला नि यसरी भन्दाखेरि।
मैले के भने तपाईँको चाहिँ सरोजराज अधिकारीको जासुसीको जालो पढुन्, चन्द्र सूर्यमा चाहिँ के भन्ने एउटा पुस्तक पढुन्, अनि पप्पु यादवको चाहिँ तपाईँको अधुरा पुस्तकमा लेखेको सुन्नुहोस् न, पुस्तकमा आएको कुरो मैले बोल्दा मलाई जेल हाल्छन् भन्दै यसै पढ्नु अपराध हो, पढ्नु अपराध हो, पढेर बोल्नु चाहिँ अपराध हो भने त ठिक छ, हाल्नु न त जेल भएको त्यही लेखाएको छ त के गर्ने?
होइन, यो तपाईँको व्यक्तिगत अभिव्यक्ति हो कि होइन? यस्तो संवेदनशील विषयमा बोल्दाखेरि होइन, यस्तो सेन्सिटिभ दुईवटा तिनवटा देशको बिचको कुरामा
सेन्सिटिभ नै हो होइन। एकछिन एकछिन, नेपाल र भारतको बोर्डर खुल्ला छ यो मान्नुहुन्छ?
सबैलाई थाहा छ नि यो।
अनि जेल जानुपर्ने मैले खुल्ला छ भन्दा?
अनि यहाँ चाहिँ तपाईँको के छ भने
नेपाल सरकारले तपाईँलाई कारवाही गर्ला फेरि।
नेपालमा पनि सरकार छ र। सुन्नु न, मैले भन्न खोजेको कुरो के हो भने त्यहाँ पुस्तकमा त्यो लेखिएको छ, घटनाक्रमले पुष्टि पनि गर्छ। र विभिन्न चाहिँ तपाईँको चाहिँ आतङ्कवादीहरूलाई चाहिँ के छ भने नेपालका नियोगहरूबाट चाहिँ तपाईँको चाहिँ अस्थायी किसिमको चाहिँ के छ भन्दाखेरि परिचय पत्र जारी गर्छन्। उनीहरू चाहिँ के छ भन्दाखेरि इन्डिया जान्छन्, कहाँ कहाँ बमबारी गर्नु पऱ्यो, आतङ्क फैलाउनु पऱ्यो फैलाउँछन् हो। अनि हिन्दूकै परिचय पत्र हुन्छ है, फेरि हिन्दूकै चाहिँ हुन्छ, शर्मा लेखेका हुन्छन्, उपाध्याय लेखेका हुन्छन्, यस्तै यस्तै लेख्छन्। अनि त्यहाँ काम तमाम गरेपछि आउँछन् सर्लक्क नेपाल, अनि चाहिँ कहाँ कहाँ जानुपर्ने जान्छन्। सुन्नुहोस्, अब समस्या त्यो हो। त्यसो भए हुनाले हो, त्यही भएर चाहिँ नि जे रोपिस् त्यही खा भन्छन् नि, भारतले पनि खाइरहेछ अहिले, ल्यायो होइन नेपालमा बहुदल। अनि कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ दुई कौडीका औकात नभएका चाहिँ सडक छापहरूलाई राख्यो होइन सरकारमा, हो पुरस्कार त पाइरहेको छ नि त। हो यस्तै यस्तैलाई चाहिँ राख हुने यही हो। भारत चाहिँ किन भन्दाखेरि तपाईँ अबको 10 वर्षभित्रमा यही गतिमा चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रमा अगाडि आयो भनेदेखि त जापान, जर्मन, चिन सबैलाई उफ्रिँदैछ, अमेरिकालाई पनि जित्दैछ। किनभने उसँग चाहिँ मेन पावर छ, उसँग जनसङ्ख्या छ।
दोस्रो चाइना भनौँ न, मेन पावर।
कहाँ दोस्रो चाइना, चाइनालाई त जितिसक्यो त, मैले त निदाइराख्नु भएको छ
त्यो चाहिँ कस्तो भन्दाखेरि जनसङ्ख्या उत्पादन गर्नुमा जित्यो होला, विकासमा चाहिँ
होइन। मैले भने तपाईँलाई 10 वर्ष धेरै होइन, दुईवटा पञ्चवर्षीय आयोजना चाहिँ भारतलाई पुरा
होइन, जनसङ्ख्यामा चाहिँ जितिसकेको छ 2024मै होइन।
होइन। मैले तपाईँलाई
उत्पादन मात्रै त्यो के बन्छ हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ
ए होइन होइन, उत्पादन त यस्तो तपाईँले चाहिँ यो वेस्ट बङ्गाल, युपी, बिहार हेरेर चाहिँ भारतलाई नजोड्नुहोस् न,
होइन, ग्लोबल्ली हेरौँ न।
त्यो समग्र चाहिँ व्याख्या विश्लेषण पछि गरौँला।
ठिक छ, यो विषयमा सुन्नु न अब
मैले भन्न खोजेको कुरो के हो भने सुन्नु न, त्यहाँ चाहिँ तपाईँको चाहिँ के छ भने काश्मीरमा जुन लफडा भयो नि, लफडा गर्ने गराउने चाहिँ तपाईँको चाहिँ के छ भने यो अहिले केही गर्नु पर्दैन। यो नेपालका चाहिँ तपाईँको चाहिँ के छ भने सुरक्षा संयन्त्रका व्यक्तिहरूलाई ल्याएर कोर्रा हान्न लाउनु न, सबै उकालिहाल्छ नि। कुन कुन चाहिँ घटना के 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 भयो नेपालबाट, कुन कुन आतङ्ककारीलाई चाहिँ त्यो भारतमा जान देऊ, कसलाई यहाँ संरक्षण गरेर राख्यो। नेपालमा तपाईँको चाहिँ कुन देशका चाहिँ दलालहरू छैनन्, यहाँ कुन देशका चाहिँ तपाईँको आतङ्ककारीहरू नेपालमा चाहिँ सेल्टर लिएर बसेका छैनन्। यसको चाहिँ लेखाजोखा चाहिँ राष्ट्रिय अनुसन्धानले चाहिँ दिन सक्छ जनतालाई? के कुरो गरे तपाईँले? अनि यिनीहरू चाहिँ देश र जनताका लागि चाहिँ बस्या भनेर मैले मानिदिनु पर्ने? यसको कारणले गर्दा हाम्रो मित्र राष्ट्रलाई चाहिँ आज आतङ्क तपाईँको चाहिँ के छ भन्दाखेरि आतङ्कवादीले चाहिँ तपाईँको आक्रमण गरेको भोलि हमला गर्छन्, गर्दैनन्। त्यो पप्पु यादवले के भनेको छ थाहा छ? एउटा कुरो तपाईँ छाँगाबाट खस्नुहुन्छ, कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ धन्धोकारीहरू शासन सत्तामा बसेका रहेछन् भने उसको अधुरा ख्वाब भन्ने पुस्तकको एउटा सानो मैले चाहिँ तपाईँको चाहिँ प्रसङ्ग भन्ने
यो अर्को इन्टरभ्यूमा गरौँ न यो।
होइन, यो सकिहालौँ किन प्रसङ्ग यही छ। उसका चाहिँ चेला चमेनाले भन्दा रहेछन् कि ऊ त अपराधी गतिविधिबाटै चाहिँ जेलमा बस्यो भने त त्यतिकै त बसेन। भोलि केही अप्ठ्यारो पर्ला हामीलाई इन्डियामा होइन, तपाईँ नेपालको पासपोर्ट बनाइदिन सक्नुहुन्छ भनेर त बोसलाई सोध्यो नि त पप्पु यादवलाई। पप्पु यादवले के जवाफ दियो भने त्यति बेला गिरिजा थियो है प्रधानमन्त्री मुलुकमा, 2-4 करोड यसो फालिदियो भनेदेखि प्रधानमन्त्रीको छेउमै कुर्सीमा बस्न पाइन्छ, सँगै लन्च डिनर सँगै हुन्छ, अनि त्यति नै रकम खर्च गर्यो भनेदेखि त सांसद मन्त्री भइहालिन्छ। त्यस्तो भइहाल्ने के अरे हुन पाउने देशमा जाबो नआएर त पासपोर्ट भन्ने त सामान्य कुरा हुन केटा हो, उसले त्यो लेखाएको छ पुस्तकमा। भने पछाडि हाम्रो सुरक्षा संवेदनशीलता त्यतिसम्म चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि कमजोर भएको छ।
हस्, thank you so much हजुर,
त्यो भए हुनाले मैले बारम्बार भन्ने गरेको छु, यी हरेक क्षेत्रका दलालहरू हुन्, देश र जनताका चाहिँ दुश्मन हुन्, दुश्मन भगाउँ देश बचाउँ।
हस्, thank you so much Khanalji यहाँलाई।
धन्यवाद सर यहाँलाई पनि।